हेलो नमस्कार, स्वागत छ फेरि पनि कपिल गुरुङको प्रयास। र भेरी गुड आफ्टरनुन सबैलाई। र अहिले चाहिँ म घरको प्रायः प्रायः कामहरू सक्यो र अब चाहिँ म जाँदैछु विशेष गरी माथि साई सत्सङ्ग भवनको जुन मैले तपाईँलाई भिडियो पनि हालेको थिएँ होइन, र उक्त भवनको चाहिँ अब भोलि ढलाई कार्यक्रम रहेको छ। र दिन पनि एकदमै खराब भएर आयो। भोलि ढलाई, पानी पऱ्यो भने चाहिँ सक्यो फेरि कुरा चाहिँ। यो सोझो उकालो लाग्यो भने चाहिँ हामी पुग्छौँ टिस्टाभेलीको यो खेल मैदान। अनि खेल मैदानकै छेउमा चाहिँ रहेको छ सत्सङ्ग भवन अनि टिस्टाभेली हाई स्कुल पनि रहेको छ। र दिन एकदमै खराब भएर आइसकेको छ। र दाजुहरूले वायरिङको लागि, अन्डरग्राउन्ड वायरिङको लागि चाहिँ काम गर्दैछ। वायर ल्याइमागेको थियो मलाई, त्यो वायर लिएर चाहिँ म जाँदैछु उकालो। र अलमोस्ट अब ग्राउन्ड पुग्न आँट्यो। पानी पो पर्ला जस्तो छ। भोलिको दिन चाहिँ अब ढलाइ, ढलाइको दिन चाहिँ पानी पऱ्यो भने चाहिँ माऱ्यो फेरि धेरै असुविधाहरू हुन्छ। र भगवान्सँग प्रार्थना छ कि भोलिको दिन चाहिँ पानी नपरिदियोस्, ढलाइ सम्पन्न होस्। त्यहाँबाट पानी पर्दा क्युरिङ हुन्छ नि। र म चाहिँ ग्राउन्ड आइपुगेँ, ग्राउन्ड स्कुल, यहाँ चाहिँ सत्सङ्ग भवन काम हुँदैछ। फाइनली धेरै समय पश्चात चाहिँ अब यो सत्सङ्ग भवनको चाहिँ अब छत ढलाइ हुन लागिरहेको छ। र सर्वप्रथम त म जति पनि हाम्रो यो सत्सङ्ग भवनको निर्माणको लागि चाहिँ सबैले अर्थ दान गरिदिनु भयो, कतिले सरसामग्रीहरू पनि दान गरिदिनु भयो होइन। र सबैलाई चाहिँ हामी सत्सङ्ग भवन निर्माण समितिको तर्फबाट चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र भगवान् साईको कृपा चाहिँ हजुरहरूको माथि रहिरहोस् होइन, भगवान्को कृपा आशिष रहिरहोस्। र धेरैजनाले मेरो भिडियो हेरेर भिडियो मार्फत जानकारी प्राप्त भएर चाहिँ मलाई अनलाइन ट्रान्जेक्सन पनि गरिदिनु भयो, धेरै पैसा रुपियाँको सहयोग पनि गरिदिनु भयो। र यहाँ चाहिँ सिमेन्ट हामीले छोपेर राखेको छौँ, हिजो लिएर आएको सिमेन्ट 130 बोरा सिमेन्ट यहाँ रहेको छ। र यो जति पनि यो सिमेन्टदेखि लिएर यो बलुवा गिटीहरू हामीले सङ्ग्रह गर्न सक्यौँ भोलि हुने यो ढलाइको लागि होइन। यो सबै तपाईँहरूकै योगदान, भगवान्को नाममा दिएको अर्थले नै यो सबै सम्भव भएको छ। र जतिजना महानुभावहरूले पनि यस भवन निर्माणको निम्ति तपाईँहरूले जुन प्रकारको डोनेसन पठाइदिनु भयो र डोनेसन गरिदिनु भयो है, जसको फलस्वरूप नै आज यो छत ढलाइ हुन लागिरहेको छ। र भगवान् साईनाथको कृपा सबै सबैमाथि रहिरहोस् भन्ने म पनि एउटा व्यक्तिगत रूपले प्रार्थना गर्छु। साथसाथै सत्सङ्ग भवन निर्माण समितिको तर्फबाट पनि भगवान्लाई प्रार्थना गर्न चाहन्छु, जतिजना सहयोगी हातहरूले यस भवन निर्माणको निम्ति आफ्नो योगदान दिनुभएको छ है, सबैलाई उहाँको आशिष अपरम्पार रहिरहोस् भन्ने। यहाँ कार्यक्रम के कस्तो हुँदैछ होइन, रडहरू त मोटामोटी बुनिसकेको छ र यहाँ अन्डरग्राउन्ड वायरिङको लागि चाहिँ काम हुँदैछ। के कस्तो छ म तपाईँलाई देखाउने छु र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। र यदि तपाईँहरू अझै पनि इच्छुक हुनुहुन्छ, यो चाहिँ अब हाम्रो जस्ट जति पनि उठेको हाम्रो डोनेसन थियो त्यसले मोटामोटी अब यो भवनको छत ढलाइसम्म चाहिँ हुने मोटामोटी भइसकेको छ। तर अब काम अझै यथावत नै रहेछ है, धेरै छ गर्नुपर्ने कामहरू। र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने भगवान्को नाममा केही अर्थ दान गर्नु चाहनुहुन्छ भने चाहिँ स्वागत गर्न चाहन्छु है। तपाईँहरूले हाम्रो निर्माण समितिसँग जोडिएर तपाईँको तर्फबाट जति पनि सहयोगहरू दिन चाहनुहुन्छ भने चाहिँ हामी स्वागत गर्दछौँ। र हेर्दै गर्नुहोला आज के कस्तो प्रकारको काम हुँदैछ अनि भोलि ढलाइ हुन्छ, म तपाईँलाई जानकारी दिइहालेँ है। र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। स्टे ट्युन विथ कपिल गुरुङको प्रयास। यहीँबाट चढ्नुपर्ने हो, भोलि ढलाइ गर्ने यहीँबाट चढ्छ। त्यही त, यहाँ त यहाँबाट चाहिँ अब भोलि चाहिँ मसला बोकेर चाहिँ फेरि यहाँ उकालो चढ्नु पर्ने। अब जग्गा छैन होइन, त्यो भएर चाहिँ हेर्छु म पनि चढौँ अब यहाँबाट कतिको चाहिँ। ओ तेरी, हामीलाई खालि हिँड्नु त यस्तो साह्रो पर्दो रहेछ, डिसब्यालेन्स। तेरिका, खालि हिँड्नु त गाह्रो पर्दो रहेछ है। भारी बोकेर झन् मोराहरू कसरी हिँड्छ हौ। तेरिका। यहाँ चाहिँ यस्तो ढलाइको लागि चाहिँ मोटामोटी सबै रेडी भइसकेको छ। साइराम सर, अस्ति लड्नु भयो अरे तपाईँ चाहिँ हिलोमा, यहाँनिर नेटमा अल्झेर लड्यो। त्यो दिपेनले भन्दै चाचा अस्ति लड्नु भएछ। अम्मा, कसरी चाहिँ भारी बोकेर आउँछ हौ यहाँनिर। हैट तेरिका। हैट, आम्मामा। खालि हिँड्नु त यहाँ गाह्रो पऱ्यो, अनि यस्तोबाट चाहिँ डोकोमा है मसला बोकेर आउँछ। त्यो सजिलो हुन्थ्यो नि।
त्यही त, माथिबाट लगाइदिएको थिएँ कि।
हजुर।
तिनीहरूले भित्रबाट हाल्नु हुँदैन, सबै चेप्टिहाल्छ क्या भित्रबाट हाल्यो। त्यही कारण चाहिँ मैले हाल्नु गर्नु हुँदैन भित्रबाट भनेर तिनीहरूले भित्रबाट भन्दैछ।
र यहाँनिर वायरिङ, अन्डरग्राउन्ड वायरिङको लागि चाहिँ यहाँ पाइपहरू बिछाउने काम हुँदैछ र पोइन्टहरू होइन। र यहाँबाट चाहिँ अब यस्तो देख्छ हाम्रो ग्राउन्डको भ्यूहरू। र दिन एकदमै खराब भएर आइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ होइन। यो चाहिँ हाम्रो स्कुल। र भगवान्लाई प्रार्थना छ भोलिको दिन चाहिँ अब यसरी दिन नबिग्रियोस् होइन, पानी नपरोस्। र यहाँको ढलाइ चाहिँ एकदमै सफल पूर्ण सम्पन्न हुन सकोस् भन्ने चाहिँ अब प्रार्थना छ। र भोलि बिहान अब कति 6-7 बजीदेखि नै सुरु हुन्छ होला ढलाइको है। र यस्तो छ यहाँसम्मको अब जति पनि यहाँ निर्माण हुन सम्भव भएको छ यो सबै कुरा हाम्रो जतिजना महानुभावहरूले अर्थ दान गरिदिनु भयो। अर्थ मात्र नभएर धेरैजनाले सरसामग्रीहरूको पनि यहाँनिर दान गरिदिनु भएको छ हामीलाई। बाँसदेखि लिएर यो काठदेखि लिएर होइन, सिमेन्ट, रड, बल्ला, गिटीहरूमा पनि सबैले चाहिँ अब धेरै मात्रामा चाहिँ हामीलाई डोनेट गरिदिनु भएको छ भगवान्को नाममा होइन। र त्यसले गर्दा फाइनली अब यो भोलि चाहिँ अब ढलाइ हुन सम्भव भइरहेको छ। र अझै पनि काम बाँकी नै छ, मैले अघि तपाईँलाई भनिहालेँ है। यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूको मनमा ईश्वरप्रति केही भगवान्को नाममा दान गर्नु चाहनुहुन्छ भने चाहिँ स्वागत छ, तपाईँले गर्नु सक्नुहुनेछ। र आजको अपडेट यतिकै छ र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। अनि भोलिको ढलाइ के कस्तो प्रकार हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र त्यति जेलसम्मको लागि बनिरहनुहोस् मेरो च्यानलसँग। र मन परेको खण्डमा भिडियोलाई सेयर पनि अवश्य गरिदिनु होला, ताकि धेरैजना महानुभावले उक्त भिडियो देख्न सकोस् र उहाँको मनमा पनि केही दान गर्ने मन बन्यो भने चाहिँ उहाँहरूले पनि सो भिडियो हेरेर चाहिँ यहाँनिर सहयोग गर्न सक्नुहुनेछ। ल,